अहिले त सुरुवात हो, तर यो जब पार्क बन्छ नि त्यतिखेर चाहिँ एउटा इतिहासमय काम हुन्छ भन्छौँ नि हामी, हुन लागेको हुन्छ।
साँच्चै हेर्न लायकको हुन्छ होइन? अनि
जय श्रमदान, जय श्रमदान। खाजा पानी खर्च ल देखाइदिउँ है। 10,000 हाम्रो सुरेन राईज्यू भोजपुर र हाल सुनाकोटी ललितपुर बसोबास गर्नुहुने सरले चाहिँ 10,000 हामीलाई खाजाको लागि दिनुभएको छ। जय श्रमदान, जय श्रमदान। नमस्कार दर्शकवृन्द, म जितेन बान्तवा। आज हामी किर्तिपुरको श्रमदान स्थलबाट यहाँहरूमाझ उपस्थित भएका छौँ र अहिलेको घडीमा हामीलाई विभिन्न देशहरूबाट विभिन्न माध्यमबाट विभिन्न कुराहरू सहयोग गरेर हर्क साम्पाङ रेभोल्युसन टिमलाई ठुलो टेवा पुर्याइराख्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई म एकमुष्ट सम्झिन चाहन्छु। र यसै क्रममा हिजो मात्र मैले टी-सर्टको केही स्ट्याटसहरू लेखेको थिएँ, त्यस पश्चात सहयोग गर्ने दाताहरू 3-4 जना आइसक्नुभयो र उहाँहरूको सहयोगमा 233वटा टी-सर्ट छपाउने क्रम सुरु भइसकेको छ र त्यो माध्यम जारी रहनेछ। यहाँहरूले के के सहयोग गर्न चाहनुहुन्छ, हामीलाई धेरै औजारहरू चाहिने अवस्था छ, हाम्रो हतियारहरू चाहिने अवस्था छ, रुख काट्नेदेखि लिएर सङ्कलन गर्ने मिसिनहरूसम्म हामीलाई चाहिनेवाला छ र झार काट्नेसम्म हामीलाई मिसिन चाहिनेवाला छ। पन्जाहरू पनि हाम्रा चाहिँ हङकङबाट मेरो भेनाहरूले पनि पठाउँदै हुनुहुन्छ र यो कुरा त हाम्रो छँदैछ। र अहिले चाहिँ हाम्रो श्रमदान स्थलमा हाम्रो भोजपुर निवासी हाल ललितपुर सुनाकोटी बस्नुहुने सुरेन्द्र राईज्यूले श्रमदाताहरूलाई आवश्यक भनेको चाहिँ पानी र खाजा भएको हुनाले अहिले उहाँले पानी र खाजाको लागि सहयोग गर्न चाहनुभएको छ। केही कुरा सुरेन्द्र राई सरबाट रखाएर हामी त्यो रकम हस्तान्तरण कार्यक्रम गर्नेछौँ र त्यो रकम चाहिँ हामीले ग्रहण गर्ने कार्यक्रम छ। त्यो रकम चाहिँ हाम्रो राजमान मानव दाजुले ग्रहण गर्नुहुनेछ, त्यसपछि मलाई दिँदा भयो अथवा राख्दा पनि भयो, टिममा रहनेछ त्यो पैसा। ल दाजु, तपाईँको थोरै कुरा राखिदिनुहोस् र सहयोग रकम हामी लिनेछौँ।
हुन्छ, नमस्ते सबैजनालाई। म चाहिँ सुरेन्द्र राई है, अहिले ललितपुर सुनाकोटीमा बसोबास गर्छु। अनि मेरो भनेको आज यो श्रम संस्कृति टोलीमा यो पार्टीमा चाहिँ अब फर्स्ट टाइम हो यो मेरो श्रम, आज आफै पनि यहाँ उपस्थित भएको छु। अनि यो जे होस् अभियानमा पहिलेदेखि नै चासो थियो मेरो, तर आफ्नो घरेसी प्रब्लम र बाहिर नेपाल बाहिर भएको कारणले त्यति पार्टिसिपेट हुनु पाइनँ। आज धेरै खुसी लाग्यो सबैजनालाई यहाँ भेटघाट गर्नु पाउँदाखेरि।
हजुर
अनि यहाँ मेन त हाम्रो अब श्रम त गर्न आइन्छ, तर अब कति साथीहरू भोकै हुन्छ, प्यासी हुन्छ गर्मीले, तर खाजाको लागि थोरै सहयोग गर्नु आज चाहिरहेको छु।
हजुर हजुर
यो सहयोग चाहिँ यहाँ दाइलाई के भन्नुभयो, दाइको नाम राजमान दाइलाई यो 10,000 आजको खाजा खर्च चाहिँ राजमान दाइलाई है।
हजुर राजमान कति छ दाजु, कति? ल 10,000 ताले। ल खाजा पानी खर्च ल देखाइदिउँ है। 10,000 हाम्रो सुरेन राईज्यू भोजपुर र हाल सुनाकोटी ललितपुर बसोबास गर्नुहुने सरले चाहिँ 10,000 हामीलाई खाजाको लागि दिनुभएको छ। अरू केही भन्नु छ?
अरू केही छैन। अब हाम्रो अब श्रम कन्टिन्यू गइ नै रहेछ। यो हाम्रो किर्तिपुर युनिभर्सिटीको यो झाडी फाल्ने काममा चाहिँ हामीले सबैले सहयोग गर्नु पर्ने अवस्था रहेछ। जति पनि हाम्रो साथीहरू हुनुहुन्छ काठमाडौँ भ्यालीमा, अब बाहिर त अब के भनौँ है, भ्यालीभित्र जति पनि हुनुहुन्छ सहयोगको अपेक्षा भन्ने चाहन्छु है।
हजुर हजुर।
यति नै हो मेरो।
र देश तथा विदेशबाट हामीलाई ठुलो सहयोग भइरहेको छ, पुगिरहेको छ। हामी सम्पूर्णप्रति कृतज्ञ छौँ र श्रमदाताहरूको टोलीबाट एकचोटि सबैलाई जय श्रमदान भनेर उहाँलाई अभिवादन गरौँला। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। हस्, धन्यवाद। अहिले त सुरुवात हो, तर यो जब पार्क बन्छ नि त्यतिखेर चाहिँ एउटा इतिहासमय काम हुन्छ भन्छौँ नि हामी, हुन लागेको हुन्छ।
साँच्चै हेर्न लायकको हुन्छ होइन? अनि
यस्तो झार तान्नेहरू पनि छ भने तपाईँहरू कसैसँग त्यो औजार चाहिने भयो यहाँ हामीलाई।
हातमा पन्जा,
बन्चरो पनि चाहिने भएको छ।
बन्चरो पन्जा,
हातमा पन्जा, खुट्टामा बुट होइन, बुट नलाएर आउने काम छैन होइन।
अनि खुट्टामा अनिवार्य जुत्ता लाएर आउने, चप्पलहरू नलाउनु। यहाँ सिसा छ,
फुल प्यान्ट लाएर आउनु होइन, हाफ प्यान्ट लाएर हुँदैन।
सिसा र सिरिन्ज।
काँडा काँडा धेरै, त्यो पारिपट्टि त ठुलो ठुलो काँडाको बोट छ।
काँडा छ, त्यहाँ उता त झन् डेन्जर छ,
मेरो यहाँ पसेर यार।
सबै लाएर आउनुपर्छ है। सेफ्टी फर्स्ट हो। हतियारहरू अर्जापेर ल्याउनु होला, यो हतियारको काम छैन।
ल हाम्रो यहाँ जितेनजी चाहिँ पुरा यहाँ श्रमदान गरिरहनु भएको छ।
निरुपाते ठुलो लिएर आउनु, त्यसले चाहिँ काम गर्छ होइन। पन्चर छ भने पन्चर लिएर आउनु भन्नु।
पर्सी है पर्सी बवाल हुन्छ यहाँ।
यो काँडा घारीमा त होइन पुरा सेफ्टी दिएर काम गर्न सक्दैन, त्यति छ कि काँडा होइन, रुखहरू हुन्छ।
ओह त्यहाँ हतियार हेर्नुहोस्, हाम्रो मणि थेगिम सरको कस्तो छ हतियार, त्यहाँ हेर्नुहोस् त हतियार।
होइन, यो कति दिनको टार्गेट हो? अब कति दिन जति गरिन्छ यहाँ दाइ?
टार्गेट त यो
यहाँ त 435 रोपनी छ अरे लाग्छ, 432 रोपनी।
32 32
भनेपछि कति दिन लाग्ला अन्दाजी, टार्गेट के छ?
तपाईँको 500 जना शनिबार शनिबार खट्दा पनि लाग्छ हौ, 15-20 वटा शनिबार त।
ए 15-20 शनिबार भनेपछि त धेरै हप्ता भयो त।
500 जना खट्दैन होइन सर?
धेरै नि
अनि यो चाहिँ कसरी तारले बाँधेको यो के हो यो?
ठुलो छ। यस्तो हतियार छ यो हाम्रो यहाँ हेर्नु।
ए होइन रहेछ।
हो
भनेपछि श्रमदानबाट तपाईँहरू एउटा नमुना एउटा गार्डन बनाउँदै हुनुहुन्छ होइन सर यहाँ?
नमुना। अब यो काम सक्नु बित्तिकै हाम्रो यो यसको डिपिआर बन्ला, के के बनाउँछ मन्त्री साहबले, त्यसपछि त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
यो श्रमदानको तर्फबाट चाहिँ तपाईँहरूले ठुलो काम गर्नुभएको छ यहाँ, नेपालकै ठुलो।
यो त अहिले त सुरुवात हो, तर यो जब पार्क बन्छ नि त्यतिखेर चाहिँ एउटा इतिहासमय काम हुन्छ भन्छौँ नि हामी, हुन लागेको हुन्छ।
साँच्चै हेर्न लायकको हुन्छ होइन? अनि अहिले तपाईँहरूले यहाँ घुम्दाखेरि यो ड्रग्सहरूको लागु पदार्थ दुर्व्यसनी सेवन गरेको थुप्रो वस्तुहरू भेटिएको छ होइन?
हजुर
यो एउटा त्रिभुवन विश्वविद्यालयको एउटा यो हाताभित्र तपाईँहरूलाई चाहिँ यो भेटिरहँदाखेरि कस्तो लाग्छ, अथवा यो ठाउँ त्यत्तिकै खेर गइराखेको छ यति लामो, अहिले तपाईँहरूले चाहिँ यो खेर गएको वस्तुलाई चाहिँ मूल्यवान वस्तु बनाउँदै हुनुहुन्छ होइन?
त्यही त, यो त पहिल्यै यसको यो संरक्षण हुनुपर्थ्यो, किनकि यहाँ त त्यो विभिन्न त्यो पदार्थहरू, यो मादक पदार्थहरू होइन, यो सिरिन्जहरू यहाँनिर आएर त्यो विद्यार्थी हो कि अब बाहिरको मान्छे हो, पुरै यहाँ सुई मात्रै भेटिन्छ प्रायः, सुई र ट्याब्लेट, त्यो पनि आलो
सुई र ट्याब्लेटको खोल।
लागु औषध सेवन गरेको हो।
लागु औषधको सामग्रीहरू, सुईहरू होइन, ट्याब्लेटहरू, त्यो पनि आलो भर्खर युज गरेर हिँडेको के, युज गरेर छोडेर गएको। अब यो चाहिँ यहाँभित्र अब यो विद्यार्थीहरू नै हो कि अब यो बाहिरको मान्छे आएर यहाँ यसो गर्छ कि, यो पनि एउटा यो पार्क बन्यो भने चाहिँ यसले ठुलो नियन्त्रण गर्नमा सहयोग गर्छ भन्ने हामीलाई लागेको छ, किनकि यो जङ्गलले अनैतिक कामहरू गराउनको लागि प्रोत्साहन गरेको रहेछ भन्ने बुझियो होइन, त्यो चाहिँ रोकिन्छ भन्ने लागेको छ।
अब यहाँ सरोकारवाला पक्षहरूले यो नियन्त्रण गर्नका निम्ति अब जति पनि लागु पदार्थ दुर्व्यसनीहरू मान्छे आउँछन् तिनीहरू त ठुलो ठुलो अपराधहरू घटाउने कुरा गर्छन्, घरमा देखिँदैन, समाजमा त्यस्तो कुराहरू देखिँदैन, फट्टाफुट्टा कता मात्र आउने कुरा हो। यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नका निम्ति तपाईँहरू जस्तो अभियन्ताले अथवा तपाईँहरू जस्तो श्रमदाताहरूले के कुरालाई चाहिँ अगाडि बढाएर लानु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यो 432 रोपनी एउटा क्षेत्रफल भएको यो टियुको यो जग्गामा एउटा प्रहरी कार्यालय पनि स्थापना गर्नुपर्छ जस्तो मैले देखेको छु होइन, किनकि यो एरियातिर कतै यो प्रहरी चौकीहरू पनि देखिन्न, अनि एउटा प्रहरी चौकी पनि यहाँभित्र चाहिँ राख्नुपर्छ।
ए अँ
यो लागु औषधहरू यहाँनिर प्रयोग गर्दा रहेछ यो ठाउँमा, त्यसलाई नियन्त्रण गर्नको लागि एउटा प्रहरी बिट पनि यहाँ चाहिन्छ कि जस्तो मैले देखाएको छु, किनकि एरिया ठुलो छ, त्यसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्यो।
अब तपाईँहरूले चाहिँ यो के भन्छ, अहिले तपाईँहरू छलफलमै हुनुहुन्छ, तपाईँहरूले कुराकानी गर्नुभएको छ भन्ने कुरा पनि सुनिएको छ होइन?
हजुर हजुर,
यसलाई चाहिँ बृहत्तर रूपमा एकदमै राम्रो गार्डन अथवा राम्रो पार्क बनाउनको निम्ति तपाईँहरूको मिसन भिजन चाहिँ तपाईँहरूले के के सोच्नु भएको छ?
हाम्रो यो धेरै धेरै ठुलो मिसन छैन, यो चाहिँ लाटो तरिकाले गार्डन बनाइन्छ हामी, जस्तो धरानमा बन्यो नि, धरानमा त एउटा श्रम संस्कृति पार्क, विभिन्न तपाईँको चाहिँ गार्डनहरू, चौतारीहरू, गार्डनहरू बनिरहेछ।
श्रम संस्कृति पार्क होइन, गोर्खा चौतारी।
अनि त्यही देखेर पनि हाम्रो महावीर पुन सरले चाहिँ तपाईँहरूले चाहिँ राम्रो गार्डन बनाउँछ, मैले देखेर आएको छु, मलाई विश्वास छ भनेर यो काम जिम्मा दिनुभएको छ।
ठुलो रुख त नकाटिदिउन हो यार, त्यो मार्छ क्या।
अब समग्रमा जति पनि हाम्रो देश विदेशमा हेरिरहनु भएको, विशेष गरेर यहाँ श्रममा आउनको निम्ति उहाँहरू दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो ठाउँमा सहभागी बन्नको निम्ति कसरी आउने, के गरी आउने, यसको बारेमा सारांशमा बताइदिनुहोस् न थोरै।
अब
अब त त्यो त काट्नै पर्छ।
श्रमदान नियमित चलिराखेकै छ।